तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ परमेश्वरले छोइराख्नु भएको छ। हिजो मात्र हामी कटेज फेलोसिपमा थियौँ। प्रभुको यति साह्रो शक्तिशाली अभिषेक त्यो ठाउँमा खन्यो। एउटा आमाले मलाई भन्दै थिए, पास्टर बुवा तपाईँले मेरो लागि प्रार्थना नगरिदिनु भएको भए, तपाईँले मलाई नबोलाउनु भएको भए म तपाईँलाई बोलाउनेवाला थिएँ। बिहानदेखि मैले पास्टर बुवालाई भेटेर म प्रार्थना गरी माग्छु भनेर मैले सोचिरहेको थिएँ। त्यो कनेक्सनलाई मैले यी दिनमा हराइपठाएको छु, स्वर्गीयसँगको कनेक्सनलाई। तर प्रभुको हजुरीमा, प्रभुको उपस्थितिमा फेरि पनि म फर्केर आउन चाहन्छु। फेरि पनि म त्यो अभिषेकमा र परमेश्वरको अभिषेकमा म बस्न चाहन्छु। उहाँले मलाई रुँदै भन्दै हुनुहुन्थ्यो। अनि आजको दिन त्यो सही समय परमेश्वरले मलाई दिनुभयो भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। र आज परमेश्वरले हाम्रो जीवनमा उहाँको आवाज उहाँले दिइराख्नु भएको छ। उहाँ हामी प्रत्येकसँग उहाँ हामीसँग बोलिराख्नु भएको छ। हामीले पनि सुन्दर समय पाइरहेका छौँ। प्रभुले हामीसँग बोल्नुहुन्छ, प्रभुले हामीलाई अराउनुहुन्छ, शब्दहरू दिनुहुन्छ, आवाजहरूलाई हामी सुन्छौँ। अनि जहिले पनि तपाईँले एउटा कुरा याद गर्नुहोला, जब परमेश्वरले बोल्नुभएको आवाजलाई तपाईँले सुन्नुहुन्छ नि, त्यहाँ चाहिँ ब्रेक थ्रु आउँछ, त्यहाँ चाहिँ छुटकारा आउँछ, त्यहाँ चाहिँ चङ्गाइ आउँछ। परमेश्वरको आवाजले जीवन ल्याउँछ। अनि यो दिनहरूमा परमेश्वरले यही कार्य गरिराख्नु भएको छ। बडी अफ क्राइस्ट, परमेश्वरको देहमा परमेश्वरले मानिसहरूलाई विभिन्न कलिङहरू, बुलाहटहरू उहाँले दिनुभएको छ। विभिन्न गिफ्टिङहरू, वरदानहरू उहाँले हामीलाई दिनुभएको छ। हामीलाई हर तरह उहाँले हामीलाई सजाउनु भएको छ, उहाँले हामीलाई निर्माण गर्नुभएको छ। उहाँले चाहनुभएको व्यक्तिहरू उहाँले हामीलाई बनाउनु भएको छ। धेरैपल्ट शत्रुले हामीलाई झुकाउँछ, तँ त कमजोर छस्, तेरो विगतलाई हेर त, तेरो फेलियरलाई हेर, तेरो जीवनको मिस्टेकलाई हेर, थुप्रो कुराहरू शत्रुले देखाउने कोसिस गर्छ। तर तपाईँले कसको आवाज सुने? एउटा शान्त आवाजमा, सुमधुर आवाजमा, मिठो आवाजमा परमेश्वरले बोल्दै हुनुहुन्छ, त्यो शत्रुको आवाजलाई नसुन। तेरो जीवनमा मैले ग्रेट कुराहरू राखिदिएको छु, तेरो जीवनमा मैले प्रमोसन राखिदिएको छु, तेरो जीवनमा छुटकारा चङ्गाइ राखिदिएको छु, तेरो जीवनमा बुलाहट छ। अनि त्यति मात्र होइन, मैले थुप्रै वरदानहरू तेरो लागि साँचेर राखिदिएको छु। कसको आवाज सुन्ने? कसको आवाज सुन्ने? पवित्र आत्मा परमेश्वर हामीसँग भएर कार्य गरिराख्नु भएको छ। उहाँले हामीलाई छोड्नु भएको छैन। उहाँको ड्वेलिङ प्लेस हामीभित्र छ। हामीभित्र उहाँले त्यो वासस्थानलाई स्थापना गर्नुभएको छ। उहाँ हामीभित्र ड्वेल गर्नुहुन्छ। अनि उहाँले जहिले पनि शान्त र मधुर आवाजमा उहाँ हामीसँग बोल्नुहुन्छ। म कहाँबाट सुरु गरौँ? आजभन्दा 2 वर्ष अगाडि चाहिँ प्रभुले मसँग जोसेफको अनोइन्टिङको बारेमा बोल्नुभयो। प्रभुले यति ज्यादा रेभलेसन दिनुभयो, प्रोफेटिक कुराहरू दिनुभयो। अनि म जहिले पनि पर्खन्छु, जबसम्म प्रभुले के कुरो दिनुहुन्न तबसम्म मलाई भन्न गाह्रो पर्छ। प्रभुले अराउनुहुन्छ र मात्रै त्यो कुरो गर्छु। यदि प्रभुले अराउनु भएन भने त्यो कुराहरू त्यत्तिकै राख्छु। अनि प्रभुले यति साह्रो शक्तिशाली रूपमा त्यो दिनहरूमा बोलिराख्नु भएको थियो जोसेफको अनोइन्टिङको बारेमा, जोसेफलाई दिएको अभिषेकको बारेमा। प्रभुले मलाई कसै व्यक्तिको बारेमा त्यो समय देखाउनु भयो। अनि मलाई भन्नुभयो, तैँले यो छोरोको जीवनमा चाहिँ त्यो जोसेफको अभिषेक चाहिँ तैँले रिलिज गर्नु, बोलिदिनु, इम्पार्टेसनको लागि बोलाउनु, प्रार्थना गरिदिनु प्रभुले मलाई भन्नुभयो। मैले फोन गरिकन भने, तिमी भ्याउनु सक्छौ भने आऊ, प्रभुले तिम्रो बारेमा यो कुरो बोल्दै हुनुहुन्छ। अनि यो व्यक्तिले भने, पास्टर बुवा मलाई डर लाग्छ, मेरो जीवन सही छैन, म गाह्रो स्थितिबाट भएर गइरहेको छु, मेरो जीवनमा थुप्रै कुराहरू मिलेको छैन, म परमेश्वरको नजिकमा जानु पनि मलाई डर लागिरहेको छ। यद्यपि म भित्र एउटा आवाज चाहिँ छ, त्यो आवाजले चाहिँ मेरो नजिकमा आइज भनेर प्रभुले मलाई बोलाइराख्नु भएको छ, तर पनि म सकिरहेको छुइनँ उहाँको नजिकमा आउनको लागि। के भन्नुहुन्छ तपाईँले, मेरो लागि प्रार्थना गरिदिनुहुन्छ भनेर तपाईँले भनिराख्नु भएको छ। मेरोमा त धेरै कुराहरू मिलेकै छैन त, मेरो परिवारमा, मेरो जिन्दगीमा, मेरो करियरमा थुप्रै कुराहरू मिलेको छैन, नमिलेको कुराहरू म देख्दैछु, म भित्र तितो कुराहरू छ, म गाह्रो स्थितिबाट भएर गइरहेको छु, तपाईँले के भन्नुहुन्छ?
अनि मैले उसलाई भने यो प्रभुको आवाज हो, मैले मान्नुपर्छ। अनि यो व्यक्तिले 4 महिना लगायो, सायद 4 महिनाभन्दा पनि ज्यादा होला। अनि फाइनल्ली परमेश्वरले एउटा यस्तो समय दिनुभयो, त्यो समय चाहिँ थियो 24 तारिक 4 महिना 2024। अनि मैले रिसेन्टली प्रभुले मलाई यसरी भन्नुभयो, अब चर्चमा समय आएको छ, मण्डलीमा समय आएको छ, यो जोसेफको अनोइन्टिङ चाहिँ अब रिलिज गर्नुपर्छ, बोलिदिनुपर्छ। तपाईँ रेडी हुनुहुन्छ? आज शक्तिशाली कुराको लागि परमेश्वरले यहाँ ल्याउनु भएको छ है। तपाईँहरू तयारी हुनुहोस्, ताली बजाउँदै परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। आज धेरैको लागि परमेश्वर बोल्न गइराख्नु भएको छ। अनि यो चाहिँ 24 तारिक 4 महिना 2025मा चाहिँ यो व्यक्तिलाई परमेश्वरले ल्याउनु भयो। तपाईँलाई थाहा छ यो व्यक्ति आउनै बन्द गरेको थियो, तर त्यो समय चाहिँ प्रभुले अचानक ल्याउनु भयो। अर्कै कामले आएको व्यक्ति, अर्कै कुराको प्रपोजल लिएर आएको थियो मसँग बातचित गर्नको लागि। र प्रभुले भन्नुभयो समय यही हो, आयो, घुँडा टेका भनेर प्रभुले भन्नुभयो। घुँडा टेके। अनि मैले भने प्रभुले मलाई भन्दै हुनुहुन्छ यो काम गर्नुपर्छ मैले। अनि मैले उसको लागि हात राखेर त्यो जोसेफको अनोइन्टिङ उसको जीवनमा बोलिदिएँ। यति ज्यादा प्रसन्न भयो। त्यसपछि धेरै समयपछि रिसेन्टली जब प्रभु मसँग बोल्नुभयो, अनि मैले फोन गरेर यो व्यक्तिलाई मैले सोधेँ, तिमीलाई मैले एउटा समय प्रोफेसी गरेको थिएँ, प्रभुले मलाई प्रोफेटिक वर्ड दिनुभएको थियो, त्यो कति तारिक थियो भन्दाखेरि व्यक्तिले भन्छ मलाई समय दिनुहोस्। उसले पुरा त्यो जर्नलमा लेख्दो रहेछ, उसले थुप्रो कुराहरू डेलीको एभ्रिडेको घटनाहरू। अनि उसले पल्टाउन थाल्यो। अनि त्यसपछि मलाई कल ब्याक गरेर उसले मलाई भन्छ, पास्टर 24/4/2024मा चाहिँ थियो, अथवा 24 तारिक 4 महिना 2024मा चाहिँ थियो। अनि त्यसपछि मैले सोधेँ के भयो त्यो अनुभव? उसले मलाई भने म अहिले त तपाईँलाई भेट्न सक्दिनँ, तर त्यो अनुभव साँच्चै नै लिटरली म जोसेफकै अनुभवबाट भएर गएँ। यदि त्यो समय मेरो लागि प्रार्थना नभएको भएदेखि नि म गाह्रो स्थितिमा हुने थिएछु अहिले। तर प्रभुले समयमा नै तपाईँसँग मेरो बारेमा बोल्नुभयो। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरले मलाई त्यो सबै कुराहरूबाट, त्यो टेम्पटेसनबाट, त्यो टेस्टको समयमा, परीक्षाको समयमा उहाँले मलाई जोगाउनु भयो, सुरक्षा दिनुभयो। लिटरली यो व्यक्तिले भन्छ म त्यो बाटोबाट, त्यो भन्ज्याङबाट भएर गएँ। यो अनोइन्टिङ चाहिँ, यो अभिषेक चाहिँ गरौँ थियो भनेर मलाई भन्दै थियो। साह्रो पर्यो भनेन, गरौँ थियो। मैले अनुभव गरेँ। अनि यो व्यक्तिले मलाई यसरी भन्छ, जब यो प्रोफेटिक वर्ड मेरो जीवनमा बोलियो त्यसपछि म घरमा गएर प्रार्थना गर्न सुरु गरेँ। मैले कोट्याउन थालेँ, खोज्न थालेँ, जोसेफको हरेक भागहरूलाई जो ओझेलमा परेको छ ती सबै कुरालाई मैले खोज्न सुरु गरेँ। जोसेफको क्यारेक्टरमाथि अध्ययन गरेँ, जोसेफको परिवारमाथि अध्ययन गरेँ। अनि प्रभुले मलाई थुप्रै रेभलेसनहरू दिनुभयो। अनि त्यो मध्ये चाहिँ यो व्यक्तिले मलाई यसरी भन्छ, बुक अफ जेनेसिसमा 41:38 प्रभुले देखाउनु भयो अरे। यसो लेखेको छ, अहिले हामीसँग समयको अभाव छ, त्यो बारे पढिराख्दैनौँ। जोसेफ जब मिश्रमा चाहिँ गए त्यसपछि फ्यामिनको बारेमा पाउँछौँ, 7 वर्ष अनिकाल, 7 वर्ष सहकालको बारेमा त्यहाँ हामी पाउँछौँ। अनि त्यति बेला सहकालको समयमा प्रशस्तै भएको समयमा चाहिँ 7 वर्ष हुन्थ्यो। अनि त्यो 7 वर्षभित्र चाहिँ एउटा म्यानेजमेन्ट राम्रो जानेको व्यक्तिलाई चाहिँ नियुक्ति गर्नु पर्थ्यो, जसलाई यो कुरोको स्किल छ, जसलाई आइडिया छ। 7 वर्ष चाहिँ उसले अन्न चाहिँ थुपार्नुपर्छ। अनि को चाहिँ त्यो एबलको व्यक्ति छ, को चाहिँ त्यो योग्यको व्यक्ति छ, राजाले खोज्दै थियो। राजाको सल्लाहकारहरू पनि थिए, ज्ञानी व्यक्तिहरू पनि थिए। अनि यो बारेमा चर्चा भयो, कसलाई चाहिँ हामी अनुमोदन गर्नु, कसलाई चाहिँ राख्नु, कसलाई चाहिँ नियुक्ति गर्नु भन्ने बारेमा त्यहाँ चर्चा भइरहेको थियो। अनि यो कुराको हल्ला सायद राजाको प्यालेसदेखि बाहिरतिर पनि थियो होला। तर त्यो समयमा एउटा कमारो व्यक्ति जो प्रवासी भइकन त्यो ठाउँमा छ, त्यो व्यक्तिको नाम चाहिँ आएको छ। अनि यहाँ हामी यसरी पाउँछौँ, फारोले चाहिँ तिनीहरूलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुनै मानिस हामी पाउन सक्दैनौँ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। अब यो दिनहरूमा हामी कठिन कुराहरूबाट भएर जाँदै गर्दा हाम्रो आफ्नो बुद्धिले, हाम्रो आफ्नो ज्ञानले हामी केही पनि गर्न सक्दैनौँ। त्यही कारणले गर्दा पवित्र आत्मा परमेश्वर, अब केही समयपछि पेन्टिकोस्टको चाड मनाउँदैछौँ, तर त्योभन्दा पहिले म तपाईँलाई भन्न चाहन्छु, पेन्टिकोस्टको दिनदेखि पवित्र आत्मा हामीसँग सदाको लागि रहनका लागि आउनुभएको छ, जसले हामीलाई सबै कुरामा उहाँले हामीलाई हेल्प गर्न चाहनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ। अनि यो मान्छे जस्तो अनोइन्टेड, अभिषेक र परमेश्वरको आत्मा भएको व्यक्ति हामी कहीँ पनि पाउन सक्दैनौँ। भनेपछि गेस गर्नुहोस् त, कसलाई चयन गर्यो? तपाईँको साथीलाई हेरेर जोसेफलाई भनेर भन्नु होला, किनकि जोसेफ चाहिँ योग्यको एउटा उम्मेदवार चाहिँ थियो, क्यान्डिडेट चाहिँ थियो। आजको दिन संसारले रिजेक्ट गरेको मान्छेहरूलाई, संसारले कन्ड्याम गरेको मान्छेहरूलाई, संसारको नजरमा कमजोर भएको व्यक्तिहरूलाई परमेश्वरको आत्माले खोज्दै हुनुहुन्छ। जब येशूको खातिर तपाईँ खडा हुनुहुन्छ नि, तपाईँको जीवनबाट असाधारण कार्य हुन्छ। हिजस्ती मात्र, म त हिजस्ती भनेर भन्छु, हिजस्ती मात्र येशूलाई 3पल्ट धोका दिने मान्छे, आफूलाई साह्रै कमजोर र असफल अनुभव गर्ने मान्छे, जब 120 जनासँग मिलेर अप्पर रुममा प्रार्थना गर्नु बसे, अचानक पवित्र आत्मा ऊमाथि खनिँदाखेरि नि सबैभन्दा साहसी मान्छे चाहिँ उही देखिएको छ। काठर मानिसहरू पनि साहसी भएको छ। त्यो कारणले गर्दा तपाईँको साथीलाई हेरेर भन्नुहोला, ओ पवित्र आत्मा तपाईँको असाध्य आवश्यकता छ भनेर भन्नुहोला। वाह, कति रमाइलो कुरा। ल, म प्रोफेटिक कुराहरू तपाईँको अगाडि घोषणा गर्दैछु, जस्ट पक्रिराख्नुहोस्, किनकि यो केही वर्ष अगाडि परमेश्वरले बोल्नुभएको कुरा आजको दिन यो कुराहरू हामी डेक्लेरेसन गर्नेछौँ, घोषणा गर्नेछौँ। मलाई मन परेको कुरा चाहिँ जोसेफलाई परमेश्वरले पहिल्यै उसको डेस्टिनी के हो भन्ने कुरो बताइदिनु भयो, कुन चाहिँ स्थानमा पुग्नुपर्छ भन्ने कुरो पनि बताइदिनु भयो, उसको पोजिसन पनि बताइदिनु भयो, उसको फ्युचर छर्लङ्गै देखाइदिनु भयो। जोसेफलाई उसको फ्युचर सबै थाहा थियो। हामी अर्को हप्ता त्यो बारेमा अध्ययन गर्नेछौँ। त्यही कारणले गर्दा आफ्नो दाजुभाइ दिदीबहिनी को को भन्नुहुन्छ, दिदीबहिनी थियो कि थिएन, तर दाजुभाइको बारेमा त्यहाँ तपाईँले पाउनुहुन्छ। आफ्नो बुवाले पनि त्यो मनमा राखेको छ, तर रिसाएको छ, तैँले के कुरो भन्दैछस्, हामीले तँलाई ढोग्नु पर्ने। क्लियरली बताइदिएको थियो, समय आउँछ परमेश्वरले परिवारमा चाहिँ यो व्यक्तिलाई शीर्ष स्थानमा, उच्च स्थानमा, विशिष्ट व्यक्ति बनाइकन, पावरफुल व्यक्ति बनाइकन परमेश्वर त्यो ठाउँमा राख्नुहुन्छ। तर तिनीहरूले त्यो कुरो पत्याउन सकेन। जोसेफसँग त्यो विस्डम थिएन जुन चाहिँ परमेश्वरको बुद्धिले चाहिँ भन्थ्यो अहिले तेरो मुखलाई बन्द गर भनेर भन्थ्यो, तर ऊ कच्चा थियो। बाइबलमा पढ्नुहुन्छ भने ऊ 17 इयर्सको मात्र थियो। तपाईँको साथीलाई 17 भनेर भन्नु होला, तर सिंहासनमा पुग्नुको लागि 30 वर्ष लाग्यो। 23 वर्षको जर्नी थियो, एउटा 13 वर्षको एउटा यात्रा थियो। 13 वर्षको यात्राको बारेमा पछि हामी अध्ययन गर्नेछौँ। 13 वर्ष गाह्रो थियो। प्रभुले सिंहासन देखाउनु भयो, प्रभुले पोजिसन देखाउनु भयो, प्रभुले सबै कुरो देखाउनु भयो, तर प्रभुले त्यो प्रोसेस चाहिँ भन्नु भएन। मसँग आमेन भनेर भन्नु होला। यदि जोसेफलाई त्यहाँ पुग्नसम्मको लागि त्यो प्रोसेस बताउनु भएको भएदेखि नि जोसेफले त्यो कुरोलाई स्वीकार गर्थेन, ग्रहण गर्थेन, किनकि त्यो प्रोसेस चाहिँ पेनफुल थियो। तपाईँको साथीलाई पेनफुल थियो भनेर भन्नु होला। त्यही कारणले गर्दा यो व्यक्तिलाई मैले भने, प्रभु मसँग बोल्नुभयो, तर तिम्रो जीवनको परीक्षाको बारेमा चाहिँ परमेश्वर मसँग बोल्नु भएन। अनि परमेश्वर यदि मसँग त्यो प्रोसेसको बारेमा बोल्नु भएको भएदेखि चाहिँ म तिमीलाई बताइदिने थिएँ भनेर मेरो टाउकोमा मैले हिर्काएँ। प्रभु तपाईँले मलाई किन त्यति बेला बताउनु भएन? अनि यो व्यक्तिले मलाई भन्छ, यदि त्यो प्रोसेस मलाई थाहा भएको भएदेखि नि मैले यो कुरालाई स्वीकार्ने थिइनँ। त्यो कारणले त परमेश्वरले धेरैपल्ट हाम्रो जीवनमा परमेश्वरले भन्नुहुन्छ हाम्रो भविष्यको बारेमा, हाम्रो स्थानहरू देखाउनुहुन्छ, हाम्रो डेस्टिनीको बारेमा बोल्नुहुन्छ, हामीलाई दिने परमेश्वरको ब्लेसिङको बारेमा बोल्नुहुन्छ। तर ती कुरालाई प्राप्ति गर्नको लागि जुन चाहिँ प्रोसेसबाट भएर जानुपर्छ, परमेश्वरले त्यो बारेमा हामीलाई बताउनुहुन्न, किनकि पहिले हामीलाई प्रोसेस थाहा भयो भने नि हामी जानु मान्दैनौँ। त्यो कारणले गर्दा समय अनुसार उहाँले त्यो कुरालाई रिभिल गर्नुहुन्छ। जोरसँग ताली बजाउँदै परमेश्वरलाई महिमा दिउँ। हालेलुया। यो एन्टियोकको यात्रालाई हेर्नु हो भने परमेश्वरले पहिले हाम्रो सेवकाईको बारेमा यो प्रोसेसलाई उहाँले हामीलाई हाम्रो जीवनमा बताउनु भएको भएदेखि नि धेरै व्यक्तिहरू यहाँ आउन सक्थेन। धेरै कठिनाइको बाटोलाई हामीले पार गरेर यो ठाउँमा हामी आएका छौँ। आज ठुलो भिडलाई तपाईँले देख्नुहुन्छ, सयौँ मानिसहरूलाई देख्नुहुन्छ, तर यो ठाउँमा आउँदै गर्दा परमेश्वरले धेरैपल्ट त्यो आँसुबाट अनि धेरै जाँचको बाटोबाट परमेश्वरले भएर जान दिनुभएको छ। यदि त्यति बेला त्यो आँसु र जाँचको बारेमा प्रभु बोल्नु भएको भएदेखि नि कोही पनि त्यो प्रोसेसलाई चाहिँ अपनाउने थिएन होला। त्यो कारण परमेश्वर धेरैपल्ट मौन बस्नुहुन्छ। तपाईँको साथीलाई मौन बस्नुहुन्छ भनेर भन्नु होला। तर प्रभुले जे कुरो गर्नुहुन्छ रमाइलो काम गर्नुहुन्छ। प्रभुले जे काम गर्नुहुन्छ नि उदेकको कार्य गर्नुहुन्छ। एकखेप येशूको लागि जोडसँग ताली बजाएर महिमा देऊ न। Hallelujah, praise the Lord, praise the Lord, praise the Lord. तपाईँले बाइबलमा पढ्नु भयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि नि, जब जोसेफलाई नि ब्लेस गर्यो, यो व्यक्तिले यो बारेमा पढ्दै थिएछ, जसको बारेमा प्रोफेसी भयो, यो भाइले पढ्दै थियो। अनि यो भाइले मलाई आएर भन्छ, मैले घरमा गएर जब अध्ययन गर्न सुरु गरेँ, बुक अफ जेनेसिस 49:22बाट प्रभु मसँग बोल्नुभयो। अनि यहाँ के लेखेको छ भन्दाखेरि, याकुबले जब जोसेफलाई आशिष दिए, जोसेफले यसरी भनेको छ, जोसेफ फलले लठरम्म भएको एउटा लहरा अथवा ब्रान्च हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिँदैछ। जोसेफलाई याकुबले आशिष दिँदा भन्छ, जोसेफ तिमी चाहिँ एउटा मेन ब्रान्च हो। अङ्ग्रेजी बाइबलमा चाहिँ मेन ब्रान्च भनेर भनेको छ, एउटा मेन, एउटा हाँगो हो तिमी। तिमीमा लठरम्म फल फल्छ अनि तिमी त्यो पर्खाललाई, त्यो फलले, त्यो हाँगाले चाहिँ पर्खाललाई नाङ्छ। मलाई मन परेको कुरो के हो भन्नुहोस् त, समय आयो नि, परमेश्वरले त्यो पिटबाट, खाल्टोबाट परमेश्वरले जोसेफलाई प्यालेसमा पुर्याउनु भयो। मसँग आमेन भनेर भन्नु होला। तर त्यो खाल्टोमा हालिदिने व्यक्तिहरू चाहिँ आफ्नै दाईहरू थिए, दाजुहरू थिए, आफन्तहरू थिए। तर बाइबलले के भन्छ भन्दाखेरि जोसेफको जीवनमा चाहिँ पवित्र आत्माको फल भए कारणले गर्दा पवित्र आत्माको फलहरूमध्ये चाहिँ सबैभन्दा पहिलो फल चाहिँ प्रेम हो। मसँग प्रेम भनेर भन्नु होला, लभ भनेर भन्नुहोस् न, प्रेम भनेर भन्नु होला। कति राम्रो। त्यही हतियारलाई चाहिँ प्रभु येशू ख्रिस्टले कलवरी क्रुसमा पनि प्रयोग गरे। शैतानले सम्झे कमजोर हार्यो भनिकन, तर येशूले जितिराख्नु भएको थियो। त्यो जित चाहिँ उहाँको लागि मात्र थिएन चर्च, त्यो जित चाहिँ हाम्रो लागि पनि थियो, हरेक पुस्ताको लागि थियो, हरेक जेनेरेसनको लागि थियो। अनि त्यो जित चाहिँ उहाँले प्रेमबाट सुरुवात गर्नुभयो। अहिले समयको अभाव छ। तपाईँले बुक अफ जेनेसिस तपाईँले त्यहाँ पढ्नुभयो भने 50:20 तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। एउटा बाइबलको ट्रान्सलेसनले यसरी भन्छ, तिमीले मेरो विरुद्धमा खराब जाल रच्यौ, तर परमेश्वरले त्यसलाई भलाइमा बदल्नु भएको छ। वाह, कति राम्रो चान्स भन्नुहोस् त। यो मौका चाहिँ यति राम्रो मौका हाम्रो हातबाट गुम्नु दिन्थेन होला हामी भए, किनकि जोसेफले फाइनली रिभेन्ज लिने, बदला लिने मौका पाएको थियो। उसको नजरको अगाडि दाजुहरू थिए जसले खाल्टोमा हाले, इस्माइलाइट्सको हातमा बिक्री गरिदिए, पोतिफरको घरमा पुगे, जेलमा पुगे, 13 वर्ष चाहिँ अन्धकारमा समय बिताएको थियो। त्यो तिक्तताको प्याला पिउँदै उसले आफ्नो समयहरू बिताएको थिए। सायद त्यो दिनहरूलाई उसले गन्ती गरिरहेको थियो होला। समय आएको छ, दाजुहरू अगाडि छ, दाजुहरू आज शक्तिशाली छैन, दाजुहरू कमजोर छ। बिक्री भएको भाइ चाहिँ, खाल्टोमा भएको भाइ चाहिँ सबैभन्दा शक्तिशाली व्यक्ति भइकन त्यो ठाउँमा खडा भएको छ। तर उसले यसरी भन्छ, होइन दाइहरू नसुर्ताउनु। जब उसले आफ्नो चिनारी, आफ्नो आइडेन्टिटी जब रिभिल गर्छ, उसले भन्छ, दाइहरू तपाईँहरू सुर्ताउनु पर्दैन, यो चाहिँ परमेश्वरको योजनामा छ सबै कुराहरू। यो चाहिँ परमेश्वरको योजनामा थियो म बिक्री भएर आउनु चाहिँ, किनभने परमेश्वरले मेरो विरुद्धमा रहेको खराब जालहरूलाई चाहिँ परमेश्वरले भलाइमा परिणत गर्नुभएको छ। ताली बजाएर परमेश्वरलाई महिमा देऊ, कति रमाइलो कुरा हो। चर्च, परमेश्वरले अब तपाईँलाई खडा गर्न गइराख्नु भएको छ। परमेश्वरले त्यो उचाइमा, त्यो अलगाइमा परमेश्वरले अब तपाईँलाई पुर्याउन गइराख्नु भएको छ। तपाईँको कष्टको, तपाईँको दुःखको, तपाईँको आँसुको अब अन्त हुन गइरहेको छ। तर त्यति बेला तपाईँले के गर्ने? मलाई एकजना साथीले मलाई अँगालो मार्यो र उसले मलाई भन्छ, मैले धेरै पास्टर बुवाहरू देखेँ, तर मेरो निवेदन तिमीलाई तिमी जहिले पनि नम्र बन्नु है, तिम्रो बुवा जस्तो। अनि मलाई छक्कै परेँ मैले उसलाई देख्दै गर्दा। उसको न्यानो अङ्गालो थियो, कडा अङ्गालो थियो, तर त्यो कडा अङ्गालोभित्र उसले मलाई भन्दै थियो, तिमी जस्तो छौ त्यस्तै रहनु। जब तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो अनुग्रह, त्यो ब्लेसिङ देखाउन सुरु गर्नुहुन्छ, हामी झुक्नु कति आवश्यकता छ, हामी विनम्र हुनु कति आवश्यकता छ। विनम्रतामा चाहिँ नि जब हामी फलहरू फलाउँछौँ नि, यसले चाहिँ अझै यसको शोभालाई बढाइदिन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। यो मान्छे यस्तो खालके ऋतुमा, यस्तो खालके टाइममा परमेश्वरले खडा गर्नुभएको थियो। अब उसको जीवनमा सबै कुरो थियो उसले चाहेको, परमेश्वरले बोल्नुभएको प्रतिज्ञा पनि, करार पनि पुरा भएको थियो, त्यो सपना पनि पुरा भएको थियो। तर त्यो सपना पुरा हुँदै गर्दाखेरि उसले आफू को हो भन्ने कुरो बिर्सेन, म ख्रिस्टमा को हो भन्ने कुरो उसले बिर्सेन। अनि उसले विनम्रताको वस्त्रलाई धारण गरेको छ। अनि त्यही कुरो चाहिँ याकुबले चाहिँ आफ्नो छोरालाई आशिष बोल्दै गर्दा भनेको छ, तिमी चाहिँ मेन हाँगो हो। अनि यो हाँगोले चाहिँ पर्खाललाई नाङ्छ। मसँग आमेन भनेर भन्नु होला। जब तपाईँको जीवनमा पवित्र आत्माको फलहरू विकसित हुन सुरु हुन्छ, तपाईँले कस्तै पनि शत्रुले बनाएको पर्खाललाई तपाईँले नाङ्न सक्नुहुन्छ। तपाईँको जीवनको युद्ध चाहिँ लडाइँमा होइन, तपाईँको जीवनको युद्ध चाहिँ बोलीमा होइन, तपाईँको जीवनको युद्ध चाहिँ तपाईँले घुँडामा जित्नुहुन्छ। आज परमेश्वरले त्यो हरेक घुँडालाई खोज्दै हुनुहुन्छ। त्यो घुँडा कहाँ छ भनेर खोज्दै हुनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। ओके, कति रमाइलो कुरा। ल, अब हामी प्रोफेटिक कुराहरू हेरौँ। प्रभुले के चाहिँ भन्नुभयो भन्दाखेरि, प्रभुले यो जोसेफको अनोइन्टिङको बारेमा मसँग जब बोल्न सुरु गर्नुभयो, अनि उहाँले मलाई यसरी भन्नुभयो, अब समय चाँडै आउँदैछ, त्यो ऋतु र त्यो टाइमभित्र मानिसहरू पस्दैछन्। अब त्यो पस्ने समय आइरहेको छ। धेरै मानिसहरू त्यो टाइम अनि ऋतुभित्र अब पस्नेछ। जोसेफमा भएको अभिषेक अब हरेकमा म खन्याउन गइरहेको छु। यसले साना ठुला हरेकलाई ढाक्नेछ, छोप्नेछ। नयाँ क्षेत्रमा आत्माको नयाँ अनुभवमा मानिसहरू बग्न सुरु गर्नेछ। विगतलाई छोडेर, अल्मलाउने कुराहरू छोडेर अघिको कुराहरूतिर मानिसहरू लम्किनु लाग्नेछ। यो एक्सपिरियन्स, यो अनुभव हरेकको लागि नयाँ र अचम्मको हुनेछ। हरेकले पवित्र आत्माको अभिषेकको ताजा पानीले नुहाएर ताजा, सफा र फ्रेस भएको अनुभव गर्नेछ। जब यो अभिषेक मानिसहरूमा आउँछ, ती अभिषेकले मानिसहरूलाई एउटा ठाउँदेखि अर्को ठाउँमा ढकेल्ने काम गर्छ। त्यो चाहिँ एउटा नयाँ क्षितिज, नयाँ अल्गाई, नयाँ उचाइ, नयाँ आयाम अनि नयाँ ऋतुभित्र मानिसहरू पस्छ। हरेकले पुरा मात्रामा पवित्र आत्माको नियन्त्रण, त्यो कन्ट्रोललाई अनि हरेक दिनको अगुवाईलाई थाहा गर्नेछ। पवित्र आत्माले हामीलाई स्वर्गीय कन्सियस बनाउनु हुनेछ। मानिसहरूमा त्यहाँ विशेष प्रकारको भोक र प्यास देखा पर्नेछ अनि देखिनेछ। मानिसहरूले आफूले बनाएको योजना, एजेन्डा, आफूले बनाएको कुराहरूलाई छोडेर चाहिँ उहाँको इच्छा र उहाँको योजनामा जोडिन लाग्नेछ अथवा रुचि देखाउनेछ। परमेश्वरको किङडमको महत्त्व बढेर जानेछ, परमेश्वरको राज्यको महत्त्व बढेर जानेछ। किनकि बाइबलले भन्छ परमेश्वरको राज्य र धार्मिकतालाई खोज। अब परमेश्वरले यस्तो जेनेरेसनलाई, यस्तो पुस्तालाई परमेश्वरले खडा गर्न गइराख्नु भएको छ, जसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको राज्य र उहाँको धार्मिकता हो। त्यहाँ मेरो अनि हाम्रो होइन, तर राज्यको, परमेश्वरको किङडमको मूल्य, मान्यता र प्राथमिकता बढेर जानेछ। फेरि पनि म दोहोऱ्याउँदैछु, प्रभुले भन्नुभयो परमेश्वरको राज्यको मूल्य, मान्यता र प्राथमिकता बढेर जानेछ। यो कुरो बोल्नुभयो भने मैले एउटा छोरीलाई भेट्ने मौका पाएँ। उसले मलाई यसरी भन्यो, इक्जाम्सको समयहरूमा नानीलाई लिएर ऊ चर्च पनि आउँथेन।
तर रिसेन्टली मलाई अचम्म कुरो के पाएँ, उसको जीवनमा प्रभुले जब काम गर्न सुरु गर्नुभयो, अनि मैले फोनमा सुन्दै थिएँ, हाम्रो लागि त परमेश्वरको राज्य चाहिँ महत्त्वपूर्ण कुरा हो। सन्डे होस् कि कुनै दिन म सङ्गति छोड्दिनँ, म हिँडेर भए पनि, दगुरे तापनि, कुदेर भए तापनि म जान्छु, म जान्छु जान्छु। मेरो लागि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको किङडमको कुरा। अनि यो छोरीले मलाई के भने भन्दाखेरि उसको नानी चाहिँ एकदम एभरेज नानी, तर जब उसको आमाले परमेश्वरको किङडमलाई प्राथमिकता बनाए नि, त्यसपछि यो नानी त पढ्नुमा त अचम्मसँगले प्रगति गर्न सुरु गर्यो। तपाईँको जीवनको ब्लेसिङहरू कहीँ अड्किएको होला, तपाईँको साथीलाई कहीँ अड्किएको होला भनेर भन्नु होला। यो चाहिँ एउटा खोल्ने चाबी हो। जब तपाईँले परमेश्वरको किङडमलाई प्राथमिकता बनाउनुहुन्छ, तपाईँको जीवनमा त्यो ब्लेसिङ्सहरू खोलिन सुरु हुन्छ। मैले एउटा भाइलाई देखेँ, हामीसँगै एन्टियोकमा छ। यो भाइ जब परमेश्वरले दिनुभएको कलिङमा बढ्न सुरु गरे, गाह्रो थियो, प्रश्न थियो होला उसको जीवनमा, मलाई थाहा छैन, प्रश्न थियो होला के गर्ने, यङ छ, विवाह गरेको छ, नानी छ, नानीको एडुकेसन छ, थुप्रो कुराहरू उसको जीवनमा थियो होला सायद। तर एउटा समय आउँछ, घुँडा टेकेर प्रभुलाई भन्छ, प्रभु तपाईँले मलाई जे कुरो बोलाउनु भएको छ म त्यो कुरामा म बढ्छु, तपाईँको राज्यको कुराहरूमा म बढ्छु। जब घुँडा टेकेर नि प्रभुलाई आफ्नो जीवन दिए नि, त्यसपछि परमेश्वरले फाइनेन्सको बाटो खोल्न सुरु गर्नुभयो। परमेश्वरले प्रशस्तै बाटो खोलिराख्नु भएको छ। परमेश्वरले उसले जुन चाहिँ व्यवसाय र बिजनेस गरिरहेको थियो नि, भयो भनिन्जेलसम्म प्रभुले आशिष दिइराख्नु भएको छ। अनि त्यही कारणले गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, जब जोसेफको अनोइन्टिङ चाहिँ मानिसहरूमा आउँछ, परमेश्वरको किङडमको मूल्य, मान्यता र प्राथमिकता बढेर जान्छ। सबभन्दा माथि स्तरमा तपाईँले राख्नुहुन्छ। तपाईँको बातचितमा, तपाईँको बोलीमा, तपाईँको व्यवहारमा परमेश्वरको राज्यको कुरा आउँछै आउँछ। कि मैले गर्दै गरेको क्रियाकलापले, मैले गर्दै गरेको कुराहरूले परमेश्वर खुसी बन्दै हुनुहुन्छ कि? पवित्र आत्मालाई मैले दुखी त तुल्याएको छुइनँ। मैले दिनुपर्ने समय 2 घन्टा 40 मिनट प्रार्थनामा दिनुपर्ने समय, यो समय मैले परमेश्वरलाई दिँदैछु के? दशंशको रूपमा दिँदैछु के मैले? कि यो समयलाई मैले छोड्दैछु? कि मेरो जीवनलाई जिउँदो पवित्र बलिदानको रूपमा परमेश्वरमा समर्पण गर्दैछु के त? के म साँचो आराधक भएर खडा हुँदैछु के त? तपाईँ भित्र त्यो चेतना परमेश्वरले हालिदिनुहुन्छ जब यो अनोइन्टिङ तपाईँ भित्र आउँछ। मसँग आमेन भनेर भन्नुहोला। त्यहाँ मानिसहरूमा आफ्नो प्रयास, कोसिस भन्ने कुराहरू पटक्कै तपाईँले देख्नुहुने छैन। आफ्नो प्रयास, कोसिस, बलले पटक्क त्यहाँ ठाउँ पाउँदैन, तर सबै कुराहरू चाहिँ परमेश्वरको अभिषेकले नै जोडिन लाग्नेछ, कनेक्ट हुन थाल्नेछ। एउटा छोरी मेरो घरमा आयो। म सबैलाई छोरी भनेर सम्बोधन गर्छु, किनकि मेरो उमेर यति भए तापनि परमेश्वरले मण्डलीको बाबु बनाएर राख्नु भएको छ। मलाई मनपर्छ। मैले एउटा भाइलाई यसरी भने, तिमी पास्टर त हुन्छु भनेर भन्दैछौ, तिमीसँग बाबुको हृदय छ के त भनेर भन्दै मैले सोधेँ। अनि यो भाइले मलाई भन्यो, म प्र्याक्टिस गर्दैछु, म सिक्दैछु। यो भाइले पनि त्यो कुरा रियलाइज गरिरहेको रहेछ। जब तपाईँ सेवकाईमा आउनुहुन्छ, यदि बाबुको हृदय तपाईँमा छैन भने तपाईँलाई गाह्रो पर्छ। म जब प्रार्थना गर्छु नि, यो मलाई भन्नु मलाई मन लाग्छ, हरेकको नाम मलाई थाहा याद आउँछ। म रक गार्डनबाट 6वटा घरबाट सुरु गरेँ भने म बदमताममा पुग्दाखेरि हरेकको नाम मलाई थाहा हुन्छ। मलाई मनपर्छ, म तपाईँहरूको नाम लिएर प्रार्थना गर्नु मलाई मनपर्छ। म नानीहरूको लागि प्रार्थना गर्छु, म ठुलाहरूको लागि प्रार्थना गर्छु, किनकि मेरो आफ्नै परिवार मात्र सफल भएको म चाहदिनँ। मण्डली चाहिँ परमेश्वरले दिनुभएको मेरो ठुलो परिवार हो। परमेश्वर त्यो प्रिभिलेज, त्यो अवसर मलाई दिनुभएको छ। एउटा ठुलो मण्डलीको बाबु हुने परमेश्वरले त्यो अनुग्रह मलाई गर्नुभएको छ। यो मेरो लागि मौका हो। मेरो जीवनको आधी घन्टा जान्छ होला, 1 घन्टा जान्छ होला, त्यो कुरो म दिन चाहन्छु। जब तपाईँ यो अभिषेकमा तपाईँ बढ्न थाल्नुहुन्छ, हरेक कुराहरू जोडिन सुरु हुन्छ। अनि एउटा छोरी, त्यो छोरी मेरो घरमा आएर भन्छ, पास्टर बुवा हाम्रो योजना छ, मेरो परिवारमा थुप्रो कुराहरू भइरहेको छ, अब हामी बिजनेस सुरु गर्ने, हामी यो गर्ने त्यो गर्ने, किन भनेर मैले सोधेँ। नि यो नानीले भन्छ, मेरो श्रीमानलाई म औधी माया गर्छु, भनेको जस्तो काम नभएको कारणले गर्दा मेरो श्रीमान दुखित भएको म देख्छु, मेरो श्रीमान नेस्रो भएको, फिक्का भएको मैले कहिले पनि देखेको थिइनँ उसको मुहार। तर यो दिनहरूतिर मैले पनि महसुस गर्दैछु। अनि उसको पीडालाई देख्दाखेरि मलाई पनि असहन भइरहेको छ। अनि म पनि मेरो श्रीमानलाई हेल्प गर्न चाहन्छु। यिनीहरूले एउटा व्यवसाय सुरु गर्ने निर्णय गरे। अनि मेरो लागि मेरो घरमा प्रार्थनाको लागि आए। धेरै प्रियहरू यसरी आउनुहुन्छ है, प्रार्थनाको लागि आए। तर तपाईँलाई थाहा छ, त्यो अचम्मको कुरो थियो तिनीहरूको जर्नी चाहिँ।
तिनीहरूलाई परमेश्वरले त्यो व्यवसाय त होइन, तर परमेश्वरले तिनीहरूलाई बनाइराख्नु भएको थियो। परमेश्वरले पर्खी म तिमीहरूको लागि ढोका खोल्दैछु भनेर चाहिँ परमेश्वरले भनिराख्नु भएको थियो। समय आयो, तिनीहरूले त्यो व्यवसाय सुरु गरेन, तर उसको श्रीमानलाई परमेश्वरले अलग तरिकाले बाटो खोल्न सुरु गर्नुभयो। अनि मैले रिसेन्टली फोन गरेर सोधेँ, तिमीहरूको व्यवसाय के हुँदैछ, तिमीहरूले बिजनेस सुरु गर्छु भनेर भन्दै थियौ। अनि यो छोरीले मलाई भन्छ, होइन हौ, प्रभुले हामीलाई अर्कै बाटो खोल्न सुरु गर्नुभयो। अनि यो नानीले भन्छ, यो बहिनीले मलाई भन्छ, कहिले पनि सङ्गति छोड्दैन, नानी चेपेर भए पनि कस्तो स्थितिमा भनी सङ्गतिमा ऊ जान्छ। अनि मैले सोधेँ, तिमी कसरी यसरी यो सङ्गतिमा जानु सक्छौ, घरेलु सङ्गतिमा, आमा सङ्गतिमा? भन्दा यो छोरीले मलाई एक दिन यसरी भने, यो सङ्गतिबाट मैले सबै कुरो सिकेको, मलाई यथेष्ट छ, म दगुरिराख्नु पर्दैन, मैले कुदिराख्नु पर्दैन, मैले आफ्नै सङ्गतिबाट धेरै कुराहरू मैले सिकेको छु। त्यो कारणले गर्दा सङ्गतिमा चाहिँ म हिँड्छु। अनि यो दिनहरूमा परमेश्वरले धेरै कुराहरू मिलाउँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। अब अर्को कुरा याद गर्नुहोस्, हरेक कुराको परमेश्वरले अब ढोका पनि खोल्दै हुनुहुन्छ। तपाईँको साथीलाई छोएर भन्नुहोला, ढोका खोलियो भनेर भन्नुहोला। अब ढोका खोलिँदैछ। मैले हिजो पनि यो कुरा राख्दै थिएँ, पावरफुल कुरा छ। बुक अफ रेभलेसनमा त्यो च्याप्टर 3 को 7 इन 8मा पढ्नुभयो भने, च्याप्टर 4 को 1मा पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। सिंहासनमा चाहिँ सिंहासनको दर्शन, जब थ्रोन रुमको जब उसले सिंहासनको दर्शन उसले पाउँछ, त्यो थ्रोनको सिंहासनको उसले दर्शन पाउँदै गर्दा त्यहाँ यसरी भनेको छ, यूहन्नाले स्वर्गमा एउटा ढोका देखे जो खुल्ला थियो। यूहन्नाको मात्र दर्शन होइन, प्रभुले यसरी भन्नुभएको छ, जब जोसेफको अनोइन्टिङ हाम्रो जीवनमा आउँछ नि, कुनै पनि परिस्थिति भनाइ निन्दाको बिचबाट तपाईँ भएर जाँदै गर्दा तपाईँले सिंहासनलाई देख्नुहुनेछ। अनि सिंहासनमा चाहिँ एउटा खुल्ला ढोकालाई तपाईँले देख्नुहुनेछ। त्यो खुल्ला ढोकाले चाहिँ त्यो प्रोभिजनलाई देखाउँछ, परमेश्वरको ग्रेसलाई देखाउँछ। अनि प्रभुले यसरी भन्नुभयो 3 को 7 अनि 8 पदमा, मैले तिम्रो लागि ढोका खुल्लै राखिदिएको छु। के तपाईँले रियलाइज गर्नुभएको छैन? पवित्र आत्माले तपाईँलाई झकझकाउँदै हुनुहुन्छ। चर्च, तपाईँको जीवनमा सबै ढोकाहरू बन्द भएको छैन, बन्द हुनुपर्ने ढोकाहरू मात्र बन्द भएको छ, खोलिनुपर्ने ढोकाहरू परमेश्वरले अघिबाटै खोलिदिइसक्नु भएको छ। अनि मैले बाइबलमा पढ्दै थिएँ, परमेश्वरले कतिवटा ढोका चाहिँ हाम्रो जीवनमा बन्द गरिदिनुहुन्छ, सम्बन्धको कतिवटा ढोकाहरू बन्द गरिदिनुहुन्छ जसले परमेश्वरदेखि टाढो बनाउँछ। कतिवटा यस्तो ढोकाहरू हुन्छ, त्यो ढोकाहरू चाहिँ परमेश्वरले नै बन्द गरिदिनुहुन्छ। त्यो ढोकाहरूलाई अब हामीले खोल्ने कोसिस गर्नु हुँदैन, बन्दै हुन दिनुहोस्। तर येशूले जुन चाहिँ ढोका खोलिदिनुहुन्छ त्यो ढोकाभित्र तपाईँ पस्नुहोस्। त्यहाँ परमेश्वरले तपाईँले सोचेको भन्दा, कल्पना गरेको भन्दा पनि बढी कुराहरू परमेश्वरले त्यहाँ राखिदिनु भएको छ। जब तपाईँ यो अभिषेकमा तपाईँ हिँड्नुहुनेछ, तपाईँको विरुद्धमा शत्रुले बनाएको प्लान, रणनीति, हतियार, कुनै पनि कुराहरू कामै लाग्दैन। शत्रु दुर्बल देखिन्छ। तपाईँमा भएको अभिषेकको अगाडि तपाईँको शत्रु दुर्बल अनि कमजोर देखिन्छ, किनकि त्यो अभिषेकले तपाईँलाई बलियो बनाउँदछ। जोसेफ जेलमा जाँदा पनि बलियो थियो, पोतिफरको घरमा हुँदा पनि बलियो थियो, खाल्टोमा हुँदा पनि बलियो थियो, किनकि उसको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरको अभिषेक थियो। भिडका भिड मानिस, येशू र तपाईँ चाहिँ मेजोरिटी हुनुहुन्छ। येशू र तपाईँ चाहिँ मेजोरिटी हुनुहुन्छ। तपाईँको साथीलाई भनेर भन्नुहोस् त, मेजोरिटी हुनुहुन्छ भनेर। त्यो कारण तपाईँको साथीलाई छोएर भन्नु होला, येशू भए काफी छ भनेर भन्नु होला, किनकि उहाँसँग तपाईँको लागि त्यो ठुलो ढोका खोल्ने चाबी छ। बन्द कोठामा बनिएको हरेक योजनाहरू, तपाईँको अगेन्स्टमा बनाएको योजनाहरूको अब अन्त हुन गइरहेको छ। शत्रुले बन्द कोठामा त्यो योजना बनाएला, अब परमेश्वरले त्यसलाई खुल्ला कोठामा लिएर अन्त गर्न गइराख्नु भएको छ। जोसेफमा भएको अभिषेक अब तपाईँ हरेकको जीवनमा बग्नै लागेको छ। के तपाईँ रिसिभ गर्नको लागि तयारी हुनुहुन्छ?
अब तपाईँलाई कुनै कुरोले रोकेर राख्न सक्ने छैन। संसारमा कुनै शक्ति अनि कुनै यस्तो व्यक्ति छैन जसले तपाईँलाई अब थामेर रोकेर राख्नेछ। तपाईँको प्रगतिबाट, तपाईँलाई दिनुभएको डेस्टिनीबाट कुनै कुरो तपाईँलाई अलग गर्ने छैन, किनकि तपाईँमा भएको शक्ति चाहिँ शक्तिशाली छ। शत्रुमाथि अब भारी पर्नेछ। तपाईँको साथीलाई भारी पर्नेछ भनेर भन्नुहोला। तपाईँ जे कामको लागि चुनिनु भएको छ, अब जे कामको लागि तपाईँ नियुक्ति हुनुभएको छ, त्यो प्रष्ट रूपले पुरा भएको अब तपाईँको आँखाले देख्नुहुनेछ। तपाईँको जीवनमा यो आउनै लागेको जुन चाहिँ जोसेफको अभिषेक छ, त्यो अभिषेकले तपाईँलाई माथितिर ढकेल्नेछ, तलतिर होइन। तपाईँको साथीलाई तलतिर होइन भनेर भन्नुहोला, माथितिर तपाईँलाई ढकेल्नेछ। जोसेफ पनि जीवनको 13 वर्ष, तपाईँको साथीलाई 13 वर्ष भनेर भन्नुहोला, किनकि 17 वर्षमा चाहिँ उसले दर्शन दिएको, सपना दिएको, 13 वर्ष वेट गर्नु परेको छ। 30 वर्षमा परमेश्वरले त्यो ठाउँमा पुर्याउनु भयो। तपाईँहरू धेरैजना त्यो प्रिपरेसनको बाटो भएर गइराख्नु भएको छ, तयारीको बाटो भएर गइराख्नु भएको छ। धेरै कुराहरू तपाईँको जीवनमा मिलेको छैन। प्रभुले मलाई अचम्म कुरो के भन्नुभयो भन्दाखेरि नि, यो वर्षको हामीले आधी वर्षलाई चाहिँ हामीले नागिसकेका छौँ, होइन कि कसो भन्नुहोस् त? अब आजको दिनदेखि काउन्ट गर्नुहोस् त, 6 महिनामा हामी छौँ नि त। अनि प्रभुले मलाई के भन्नुभयो भने यो 6 महिनाको बारेमा प्रभुले मलाई क्लियरली के भन्नुभएको छ भन्दाखेरि, अब तपाईँको विगतको 6 महिना र यो आउनेवाला 6 महिना चाहिँ फरक हुनेछ। तपाईँको जीवनमा परमेश्वरले फरक कार्य अब गर्न गइराख्नु भएको छ। तपाईँको लागि 6 महिना एउटा प्रिपरेसनको समय थियो भने अबको 6 महिना चाहिँ परमेश्वरको आशिषलाई ग्रहण गर्ने, रिसिभ गर्ने अनि सहभागी हुने, परमेश्वरको आशिषमा जिउने समय हुनेछ तपाईँको लागि। अनि यो प्रिपरेसनको समयमा चाहिँ जोसेफ पिटमा अथवा खाल्टोमा गए। तपाईँको साथीलाई खाल्टो भनेर भन्नुहोला। खाल्टो भनेको चाहिँ त्यागिएको समय, छोडिएको समय, ऊ आफैलाई आफू चाहिँ एक्लो भएको समय, यो सबै कुराहरू पाउनुहुन्छ। तर खाल्टोबाट इस्माइलाइट्सको हातमा बिक्री भएर चाहिँ पोतिफरको घरमा पुग्दाखेरि चाहिँ भलो काम गर्दा पनि उसको जीवनमा कुभलो भएको छ। त्यो पनि एउटा उसको लाइफ एक्सपिरियन्स, एउटा टेस्टको बाटो थियो। अनि जेलमा पुगे। जेल चाहिँ अन्यायमा चाहिँ मान्छेले सजाय पाउँछ, तर उसको जीवनमा चाहिँ साँच्चै नै अन्याय भइरहेको थियो। यो पनि एउटा टेस्टको बाटो थियो। मसँग भन्नुहोला, खाल्टो, पोतिफर, जेल। तर त्यसपछि चाहिँ परमेश्वरले प्यालेस राखिदिनु भयो। अब हरेक कुरालाई परमेश्वरले अन्त गर्न गइराख्नु भएको छ। तपाईँको जीवनको दुखन्त कथालाई, कहानीलाई परमेश्वरले अब अन्त गर्न गइराख्नु भएको छ। तपाईँको दुःख, कष्ट, पीडा, एक्लोपन, अवहेलना, आलोचना, अभाव, अनादर, के के कुराको बाटो भएर जानुभयो, अब यो कुरालाई परमेश्वरले देख्नुभएको छ। यी कुरालाई परमेश्वरले बदलाउन गइराख्नु भएको छ। अनि परमेश्वरले यसको साटोमा परमेश्वर तपाईँको जीवनमा दोबर आशिष ल्याउन गइराख्नु भएको छ। तपाईँको साथीलाई छोएर भन्नुहोला, तपाईँ दोबर आशिषको योग्य हुनुहुन्छ भनेर। परमेश्वरले हरेक कुरालाई अब मल्टिप्लाई गर्न गइराख्नु भएको छ। उहाँले पक्षपात बिना अब हरेकमाथि चाहिँ त्यो जोसेफको अनोइन्टिङ चाहिँ अब खनाउनु हुनेछ। अब प्रार्थनामा जाँदै गर्दा म प्रश्न गर्नु पर्यो, के तपाईँहरू तयारी हुनुहुन्छ? अनलाइनमा हुनेहरू, ग्यालेरीमा हुनेहरू, यो हलमा हुनेहरू, प्रभुले आजको दिन तपाईँको दुखन्त कथाको अन्त गर्न गइराख्नु भएको छ। तपाईँको जीवनको कथाको अन्त गर्न गइराख्नु भएको छ। किनकि भारी मात्रामा परमेश्वरले तपाईँको जीवनमा अब जोसेफको त्यो अनोइन्टिङ खनाउन गइराख्नु भएको छ। यो ऋतु, यो सिजन भनेको चाहिँ जोसेफलाई दिएको अनोइन्टिङ रिसिभ गर्ने सिजन हो। बाइबलले यसरी भन्छ, बुक अफ जेनेसिस 39:2 पढ्नुभयो भने जोसेफसँग चाहिँ परमेश्वरको आत्मा र परमेश्वरको अभिषेक थियो। त्यो कारणले गर्दा ऊ प्रस्पर भएको छ, हरेक कुरामा ऊ प्रस्पर भएको छ। उसले जे कुरो गर्थ्यो ऊ प्रस्पर भएको छ। किनकि मानिसहरूले जोसेफलाई देखेन, तर जोसेफमा भएको परमेश्वरको प्रेजेन्स, परमेश्वरको फेभर अनि परमेश्वरको अनोइन्टिङलाई चाहिँ देखे।
अबको दिनहरूमा मैले तपाईँलाई सुरुदेखि अनोइन्टिङको बारेमा पढाउँदै गर्दा मैले तपाईँलाई भनेको थिएँ, अब मानिसहरू तपाईँसँग एन्काउन्टर हुने छैन, तर तपाईँसँग भएको अभिषेकसँग चाहिँ एन्काउन्टर हुनेछ। पोतिफरले भनेको छ तिमीमा परमेश्वर हुनुहुन्छ। त्यो अभिषेक भएको कारणले गर्दा तपाईँले जे काममा हात हाल्नुहुनेछ तपाईँ त्यो काममा प्रस्पर बन्नुहुनेछ। शरीरमा, तपाईँको साथीलाई शरीरमा भनेर भन्नुहोला, आत्मामा, प्राणमा, यो तिनवटा क्षेत्रमा चाहिँ अब तपाईँ प्रस्पर बन्न गइराख्नु भएको छ। त्योभन्दा पनि बढी म तपाईँहरूको लागि प्रार्थना गर्छु, अझै आत्मामा तपाईँ प्रस्पर बन्नुहोस्। अनि जोसेफमा भएको सफलतालाई, जोसेफमा भएको आशिषलाई चाहिँ अरू मानिसले देख्न सुरु गरे। अब समय आउँदैछ तपाईँमा भएको ब्लेसिङलाई अरू मानिसले देख्न सुरु गर्नेछ। तपाईँको मिनिस्ट्रीमा, तपाईँको व्यवसायमा, सम्बन्धमा, हेल्थमा, फाइनेन्समा, स्टडीमा, करियरमा, तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा परमेश्वरले ठुलो काम गर्न गइराख्नु भएको छ। अब तपाईँको साथीले हेरेर भन्नुहोला, तपाईँ दर्शक बन्नुहुने छैन भनेर भन्नुहोला, तर परमेश्वरले ल्याउँदै गर्नुभएको आशिषमा तपाईँ सहभागी बन्नुहुनेछ। परमेश्वरले ल्याउँदै गरेको त्यो अभिषेकको कारणले गर्दाखेरि नि तपाईँ अर्कै व्यक्ति बन्नुहुनेछ। तपाईँको साथीलाई अर्कै व्यक्ति भनेर भन्नुहोला। अब तपाईँहरू यस्तो व्यक्ति बन्नुहुनेछ, जब यो अनोइन्टिङ तपाईँको जीवनमा खनिन सुरु हुन्छ, स्वर्गीयले दिएको हरेक सुविधालाई तपाईँले उठाउनुहुन्छ, हरेक फाइदालाई तपाईँले उठाउनुहुन्छ। मैले यो कुरा म घरमा गर्ने गर्छु। म भजन किताब 91:16 बिहानै पछि पढ्छु अनि म भन्छु, त्यहाँ म मेरो स्याल्भेसनलाई यसरी देखाउँछु भने त्यहाँ लेखेको छ, अनि मेरो परिवारको नाम लिन्छु अनि म भन्छु, मेरो मण्डलीको नाम लिन्छु अनि म भन्छु, यो स्याल्भेसनभित्र जे जे कुराहरू परमेश्वरले राखिदिनु भएको छ त्यसको फाइदा चाहिँ हामी जीवित हुन्जेललाई यहीँ उठाउँछौँ भनेर हामी भन्छौँ। सो त्यो कारणले गर्दा परमेश्वरले जुन कुराहरू हाम्रो लागि राखिदिनु भएको छ स्वर्गले, अब त्यो कुराको फाइदा हामी उठाउनु गइरहेका छौँ, त्यो आशिषमा हामी सहभागी हुन गइरहेका छौँ। म अन्त्याउँछु। मैले सेकेन्ड किङ्सबाट एउटा मान्छेको बारेमा राख्नु पर्थ्यो, समयको अभाव छ। ठुलो फ्यामिन र अनिकाल आयो सामरियामा। इभन लेडिसहरूले आफ्नो नानीलाई पकाएर खाएको छ। राजाले त्यो कुरो सुन्दा दुखित भएको कुरा हामी पाउँछौँ। चारैतिरबाट शत्रुहरूले घेरो बनाएर राखेको छ। तिनीहरूको जीवन चाहिँ कति चाँडो समाप्त हुन्छ भनेर पानीलाई बन्द गरिदिएको छ, घेरो बनाइकन राखिदिएको छ। त्यो स्थितिमा इजरायलीहरूलाई हामी देख्न सक्छौँ। अनि त्यति बेला परमेश्वरको दास एलाइसा चाहिँ एउटा कोठामा बसिरहेको हुन्छ। अनि एलाइजालाई भेट्नु जाँदा एलाइजाले यसरी भनेको छ, तपाईँको साथीलाई भोलिको दिन भनेर भन्नुहोला। हामी अर्को पछि हामी हेर्नेछौँ, भोलिको दिन चाहिँ यो ठाउँमा चाहिँ प्रचुर मात्रामा सबै कुरोहरू अभाइलेबल हुनेछ, तिमीहरूले पाउनेछौ भन्दा रोयल अफिसर हुन्छ, गार्ड हुन्छ, एउटा मान्छे क्याप्टन हुन्छ। यो मान्छेले भन्छ, पत्याउलास्, म पत्याउँदिनँ, यहाँ मान्छे भोकले मर्न लागेको छ, सबै प्रशस्त हुन्छ भने तपाईँले कसरी भन्नुहुन्छ? म यो कुरा चाहिँ पत्याउँदिनँ, त्यो पनि भोलिको दिन कसरी हुन सक्छ? आजको दिन हाम्रो यस्तो स्थिति छ, मर्ने स्थितिमा हामी पुगेका छौँ। तर प्रभुको दासले यसरी भनेको छ, तिमीले परमेश्वरको कुराहरू पत्यार गरेनौ, अब तिमीले देख्ने चाहिँ छौ, त्यो कुरामा तिमी सहभागी हुने छैनौ। प्रभुले मलाई स्ट्रङ कुरो के भन्नुभयो भन्दाखेरि नि, दर्शकको बारेमा तपाईँलाई कुरा गर्दै गर्दा पवित्र आत्माले त्यो चेतना तपाईँभित्र लिइराख्नु भएको छ। अब चाहिँ त्यो क्याप्टन जस्तो देख्ने मात्र होइन, त्यो आशिषलाई नि प्राप्ति गर्ने व्यक्ति हामी बन्नुपर्छ। तपाईँलाई थाहा छ त्यो मान्छेले पत्याएन, त्यसपछि साँच्चै नै सहकाल फर्केर आयो। परमेश्वरले अचम्म अन्ध त्यो कोरी मान्छेहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। अर्को हप्तामा त्यो बारेमा अध्ययन गर्नेछौँ। यति ज्यादा धन सम्पत्ति खानेकुराहरू थुप्रियो नि, तर त्यति बेला चाहिँ मान्छेहरू ज्यादा भागदौड हुँदै गर्दाखेरि चाहिँ के भएको छ, यो अवसरलाई चाहिँ कुल्चिएर टेकेर यो मान्छेको मृत्यु भएको छ। अनि बाइबलमा यसो लेखेको छ, यो मान्छेको लागि जे कुरो प्रोफेसी भएको थियो त्यो कुरो पुरा भयो। उसले देख्यो मात्र, तर त्यसमा सहभागी हुनु पाएन। आज देख्ने मात्र हामी होइनौँ, हामीलाई परमेश्वर जुन चाहिँ ब्लेसिङ ल्याउँदै हुनुहुन्छ, जुन चाहिँ अनुग्रह उहाँले देखाउँदै हुनुहुन्छ, जुन चाहिँ फेभर हाम्रो जीवनमा उहाँले ल्याउँदै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ हामी, त्यो कुराको फाइदा उठाउने व्यक्ति चाहिँ हामी बन्नेछौँ। हामी ताली बजाउँदै परमेश्वरलाई महिमा दिउँ। यति बेला हाम्रो आँखा बन्द गरौँ।